इलामको रोङ गाउँपालिकाले यस वर्षदेखि नृत्य, गायन तथा कविता विधामा प्रतिभाको खोजी कार्यक्रम सञ्चालन गर्ने भएको छ। झापा र इलामको सिमाना जोर कलशमा बिहिबार पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेर प्रतिभाको खोजी कार्यक्रमबारे जानकारी दिइएको हो। प्रतिभाको खोजी कार्यक्रमका लागि गाउँपालिकाले कानुन नै निर्माण गरेर निर्देशक समिति समेत बनाइसकेको छ। गाउँपालिका क्षेत्रका विविध विधाका प्रतिभाशाली व्यक्तिहरूको खोजी गर्नका लागि प्रतिभाको खोजी कार्यक्रम सञ्चालन गर्न लागिरहेको गाउँपालिकाकी उपाध्यक्ष विष्णुमाया भुजेलले जानकारी दिनुभयो।
गाउँ गाउँमा भित्रभित्र कुना कन्दारामा रहेका भित्रभित्र बसेका आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न नसक्नेको कारणले गर्दाखेरि रोङ गाउँपालिकाले अब धेरै स्कुलको कार्यक्रमहरूमा जाँदाखेरि यस्ता यस्ता एक्सिलेन्ट डान्सरहरू, यस्ता यस्ता एक्सिलेन्ट डान्स साहित्यकारहरू, कलाकारहरू देखिन्छ, गीतकारहरू देखिन्छ। अब हामीले पनि केही गर्नुपर्छ, उहाँहरूलाई मौका दिनुपर्छ, उहाँहरूले पनि यो चाहिँ मौका नचुकाउन् भन्ने हिसाबले सबै कुरो विकासमा मात्रै ध्यान दिएर नहुनेछ। स्वास्थ्य, शिक्षा, कृषि सबै कुरामा ध्यान दिँदै गर्दाखेरि यो प्रतिभाको खोजी कार्यक्रममा पनि हामीले मौका दिउँ, आफ्नो कला प्रस्फुटन गर्ने मौका चाहिँ स्थानीयले पनि पाउन् भन्ने हिसाबले हामीले सहकार्य गरेर यो कार्यक्रम गर्न लागेका छौँ। रोङ गाउँपालिका हरेक क्षेत्रमा चाहिँ एबल भएको कारणले गर्दाखेरि भाषा, भूषा, आफ्नो सांस्कृतिक पहिचान जोगाउनको लागि हरेक क्षेत्रमा चाहिँ रोङ गाउँपालिकाको कलालाई पनि प्रस्फुटन गर्ने हिसाबले हामीले यो कार्यक्रम राखेका छौँ।
कविता विधामा सबै उमेर समूहका व्यक्तिहरूले प्रतिस्पर्धा गर्न पाउनेछन्। नृत्य र गायन विधामा भने 5 वर्षदेखि 50 वर्षसम्मका व्यक्तिहरूले भाग लिन पाउने निर्देशक समितिले जनाएको छ। तीनवटै विधाका प्रतिभा छनौट एकै समयमा हुने निर्देशक समितिका संयोजक प्रमेश राईले जानकारी दिनुभयो। प्रारम्भिक छनौट सबै 6वटै वडामा गरिने र प्रत्येक विधाबाट 30 जना छनौट गरी तीनवटै विधाका 90 जना प्रतिभा अर्को चरणमा लगिने राईले जानकारी दिनुभयो।
प्रतिस्पर्धात्मक चरण आउँछ, त्यस पछाडि पनि प्रतिस्पर्धात्मक चरण आउँछ, त्यो चाहिँ सेमी फाइनल भनेर हामीले नाम दिएका छौँ र ग्रान्ड फिनाले हुन्छ, फाइनल हुनेछ। र यसमा चाहिँ सुरुमा चाहिँ हामीले यो फर्महरू कलेक्सन गरिसकेर मिति, अडिसन हुने मिति तय गर्नेछौँ र त्यो अडिसन हुने स्थानहरू चाहिँ रोङ गाउँपालिकाको 6वटै वार्डको प्रत्येक वार्डमा सबैलाई पाएक पर्ने एउटा स्थान, एउटा सेन्टर तय गरेर हामी त्यहाँनिर सबैलाई भेला गरेर त्यहाँनिर कार्यक्रम गराउनेछौँ।
अन्तिम प्रतिस्पर्धामा प्रत्येक विधाबाट 5-5 जना प्रतिभा लगिने निर्देशक समितिले जनाएको छ। कार्यक्रमको कुल लागत 11,62,500 रुपैयाँ रहेको गाउँपालिका कार्यालयले जनाएको छ, जसमा 8 लाख रुपैयाँ गाउँपालिका कार्यालयले उपलब्ध गराउनेछ। प्रतिस्पर्धाका निर्णायकहरूमा रोङ गाउँपालिका बाहिरका निर्णायकहरू राखिने निर्देशक समितिका संयोजक प्रमेश राईले बताउनुभयो। प्रतिस्पर्धाका लागि प्रतियोगीहरूबाट फर्म भर्ने काम सुरु भइसकेको संयोजक राईले बताउनुभयो। फर्म भर्ने काम सम्पन्न भइसकेपछि प्रतिस्पर्धीहरूको संख्याका आधारमा प्रतिस्पर्धाको मिति तय गरिने उहाँले बताउनुभयो।